10 नम्बर क्षेत्र नेपाली कांग्रेसको लागि धेरै सुरक्षित क्षेत्र मान्दछु। बहुमत त कुनै पनि दलले लिएर आउँदैन। युवाले चाहेको, युवाले रोजेको तरिकाको र नव उम्मेदवार भनेको चाहिँ नेपाली कांग्रेसकै हो जस्तो लाग्छ।
म पार्टी दल भन्दा पनि राष्ट्रिय र राष्ट्रियताको पक्षमा उभिने नागरिक हो र धर्म संस्कृतिको एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिनु उत्तम होला जस्तो मलाई लाग्दछ।
कांग्रेस बदल्यौँ, अब हामी देश बदल्छौँ।
कांग्रेस भए पनि म हजुरमा त्याग्छु, तर मेरो भाइ मरेको छ। जिम्मेवार बन्नु पर्थ्यो कांग्रेस। यो चुनाव बहिष्कार नै हो।
माहौल हेर्दा चाहिँ अब कांग्रेसले जित्छ कि भन्ने नै छ।
दर्शकवृन्द, निर्वाचनको मिति नजिकै गर्दा देश अहिले चुनावमय भएको छ। यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 10 मा छौँ। यस क्षेत्रमा चाहिँ लामो समयदेखि कांग्रेसले जित्दै आएको हो, तर अहिलेको अवस्था चाहिँ कस्तो छ त? मतदाताहरू के चाहन्छन्, मतदाताहरूले उम्मेदवारसँग कस्तो अपेक्षा राखेका छन् लगायतका विषयमा आज हामीले यहाँको मतदातासँग कुराकानी गर्दैछौँ।
चुनावी माहौल चाहिँ अहिले 4 गते पछिको जुन निर्वाचन आयोगको नियमित तालिका अनुसार उम्मेदवारहरू चाहिँ स्वतःस्फूर्त रूपमा अत्यधिक हिसाबले चाहिँ अगाडि बढिरहनु भएको पाएको। निर्वाचन क्षेत्र नम्बर 10 मा नेपाली कांग्रेस चाहिँ अगाडि भएको हामीले पाएका छौँ। कारणहरू के के हो भने यो तिनवटा नगरपालिका पर्छ यसमा, चन्द्रगिरी, किर्तिपुर, दक्षिणकाली। अहिलेको स्थानीय निर्वाचनको आँकडा हेर्दाखेरिमा तिनटै नगरपालिकाका मेयरहरू नेपाली कांग्रेसबाट निर्वाचित हुनुभएको छ। किर्तिपुरमा 10वटा वडामा नेपाली कांग्रेसको वडा अध्यक्षहरू निर्वाचित हुनुभएको छ र उहाँहरूको कामको मूल्याङ्कन र उहाँहरूको सबै कुराहरू हेर्दाखेरिमा र मतदाताहरूको पनि मनस्थिति हेर्दाखेरिमा यहाँका स्थानीय उम्मेदवारै हिमाल कार्की नेपाली कांग्रेसको उम्मेदवार, समाजसेवी र लामो समय उहाँले चाहिँ यहाँ सामाजिक काम गरिरहनु भएको कारणले गर्दा उहाँको चाहिँ अलिकति पकड बढी हुने चाहिँ देखिन्छ। म एउटा प्रजातान्त्रिक आस्थामा विश्वास गर्दछु र प्रजातान्त्रिक आस्था विश्वास गर्ने भए हुनाले मलाई पनि आस्था चाहिँ प्रजातन्त्रप्रति नै छ। अब अहिले जुन हाम्रो आदरणीय दाजु राजन केसीज्यूले उम्मेदवार नदिँदै गर्दा उहाँले एउटा चाहिँ अहिलेको युवा पुस्तालाई सम्बोधन हुने गरेर युवा उम्मेदवार हाम्रो हिमाल कार्कीज्यूलाई उम्मेदवार बनाएर प्रस्तुत गर्नुभएको छ। उहाँ जनमानसमा भिजेको, यही धरतीमा, यही स्थानीय माटोमा घोलमिल गर्नुभएको उम्मेदवार भए हुनाले उहाँलाई निर्वाचित हुनको लागि असाध्यै सजिलो भएको चाहिँ हामीले पाएका छौँ। उहाँले अब यहाँ स्थानीय सबै नै काङ्ग्रेसी उम्मेदवारहरू नै वडा अध्यक्षहरू, मेयर साहबहरू भएको कारणले गर्दा उहाँलाई काम गर्न असाध्यै सजिलो हुन्छ र उहाँले पक्कै पनि यहाँको विकास निर्माणका समस्याहरू सबै जानकारी भए हुनाले गर्दा यहाँका जनतालाई त्यति विकास निर्माण गर्नको लागि असजिलो होला जस्तो चाहिँ हामीले ठानेका छैनौँ र यही आधारहरूले गर्दा कांग्रेसका उम्मेदवारले चाहिँ जित्ने सम्भावना बढी देखिन्छ।
माहौल हेर्दा चाहिँ अब कांग्रेसले जित्छ कि भन्ने नै छ। यताको चहलपहल धेरै नै बढी छ है, तर यहाँ चाहिँ कांग्रेसले जित्छ कि भन्ने छ। माहौल चाहिँ हेर्दाखेरि त्यही छ। नयाँ पुस्ताहरूले चाहिँ अब नयाँ नै खोजेर घन्टी नै भनिरहेका छन् भन्न त छोराहरूले होइन, छोराछोरीले सबैले घन्टी भन्छन्। तर हामीले पनि अब एकचोटि हेर्न त पर्छ होइन, सबैको माग अनुसार एकचोटि के गर्छन्, कस्तो हुन्छ नेपालमा, अब कतिको यो अलिकति विकासका कामहरू होइन, त्यही अनुसार हेरेर एकचोटि चाहिँ घन्टीलाई जित्ने भन्ने नै कुरो छ छन त। केटकेटीहरूदेखि लिएर अब बुढा आमा बुवालेसम्म त्यसै भनिरहनु भएको छ। त्यसमा हामीले पनि अब साथ दिन त पर्छ। यहाँ चाहिँ त घन्टी पनि आउने अलिकति त छ, तर पनि अलिकति बढी माहौल चाहिँ कांग्रेसकै माहौलको नै बढी छ। पुस्ता हेर्दै जाँदाखेरि अब अहिलेको अब युवाहरूको जोस जाँगरलाई हेरेर पनि हामीले घन्टीको अलिकति आउ त गर्नुपर्छ होइन। तर पनि हामीहरूले चाहिँ अब सानो नानीदेखिकै बानी भने जस्तै गरी हामीहरू सानैदेखिको अब कांग्रेसमै थियौँ, अहिलेसम्म अब छौँ। अब अहिले चाहिँ हेर्नुपर्छ, विचार गरौँ। यसो माहौल हेर्दा चाहिँ अब कांग्रेसले जित्छ कि भन्ने नै छ अहिले त। उहाँले गर्छु भनेका कामहरू अलिअलि गरिरहनु भएकै छ होइन। पानी, बत्ती, अब बाटो निर्माण पनि हुँदै भइरहेकै छ ठाउँ ठाउँमा, बत्तीहरू पनि आइरहेकै छ होइन। अनि पानी पनि अब हामीहरू महिलाहरूलाई पानीकै बढी हुनाले फोकस गर्नुपर्ने हुनाले हामीले चाहिँ पानी नै भनिरहेका हुन्छौँ कि होइन। त्यो भएर पानी पनि अब आइरहने दिनकै आइरहने बनाउँछु भन्नुभयो, अब हेरौँ कस्तो गर्नुहुन्छ। अहिलेसम्म चाहिँ आउँछ, हप्ताको दुईचोटि आउँछ पानी, ठिक्क पुग्छ। मान्छेलाई जतन गर्ने हो भने पुगेकै छ मान्छेहरूको सबैको घरमा प्राय। यो क्षेत्रमा चाहिँ अब उहाँलाई नै बढी फोकस गरे जस्तो लाग्छ होइन। अनि उहाँले पनि अब काम त गर्छु भन्नुभयो, उहाँको अब हेरौँ के गर्नुहुन्छ। त्यही हो, हामीलाई अब दिनकै बत्ती आइरहनु पर्यो, बत्ती निभ्न भएन होइन। बाटो अब भत्किएर ठाउँमा पिचहरू अलि राम्रो गर्नु पर्यो।
यसपालि अब देशमा एउटा परिवर्तनको सङ्केत देखा परेर मध्यावधि स्तरमा चुनाव हुन आयो। अब यसलाई सकारात्मक रूपमा लिनु पर्ने हुन्छ र यो चुनावमा सकेसम्म जनताहरूले यस्तो मतदान गरून् भन्ने मेरो लाग्छ कि देश अब स्थिरतातर्फ उन्मुख होस् र यस्ता साना लगायतका केही घटनाबाट अथवा ठुला घटनाहरूबाट देशमा अस्थिरताको अवस्थाबाट मुक्त होस् भन्ने मेरो चाहिँ नि विशेष गरी चाहना छ। यो काठमाडौं–१० नम्बर क्षेत्र पहिलेदेखि नै एक खालको राजनीतिक भएकै क्षेत्र हो, राजनीतिक चेतनाहरूबाटै उठेको क्षेत्र हो किर्तिपुर विशेष गरी। र अहिले भएका 25-26 जना जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूमध्ये चर्चाको रूपमा अहिले नेपाली कांग्रेस, एमाले र स्वतन्त्र पार्टी विशेष गरी प्रतिस्पर्धामा हुनुहुन्छ जस्तो मलाई लाग्छ। बढी मत ल्याउँछ उसले जित्छ, तर एउटा कुरा के हो भने मेरो विचारमा अलिकति स्थिर राजनीतिक दृष्टिकोण भएका पार्टीका उम्मेदवारहरूले जित्नुपर्छ भन्ने लाग्छ। यसमा अघिल्लो मलाई लाग्छ एमालेको मजदुर पृष्ठभूमिबाट आउनुभएका उम्मेदवार हुनुहुन्छ, सायद उहाँको पनि राम्रै होला। र नेपाली कांग्रेसको उम्मेदवार पनि पुरानो राजनीतिकमा खरिएर आउनुभएको यस क्षेत्रकै उम्मेदवार हुनुहुन्छ, सायद उहाँको पनि बलियो नै होला। र अहिले देशको माहौलले एउटा घन्टी भनिराखेको अवस्थामा सायद घन्टीको उम्मेदवार पनि बलियो नै हुनुहुन्छ होला। तर मलाई के लाग्छ भने राजनीतिक मूलधारका पार्टीहरूको उम्मेदवारले जितुन् भन्ने मेरो चाहना छ। राजन केसीज्यूले जित्नुभयो, स्थानीय तहमा उहाँको राम्रै पहुँच पनि थियो र जनतासँग केही हदसम्म उहाँ घुलमिल हुनुभएको मलाई अनुभूति छ, किनभने म उहाँसँग पनि नजिकबाट उहाँको काम निहालेकै थिएँ छु। तर अहिले नयाँ उम्मेदवार हुनुहुन्छ, उहाँको जोस छुट्टै होला। कङ्ग्रेसले भन्दा यहाँ चाहिँ स्थानीय अघिल्लो पटकको एमाले धेरै उत्कृष्ट काम गरेको मेरो अनुभूतिमा छ। अब केन्द्रीय स्तरका नेताहरूले भूभागको कामहरू सबै गर्न सक्छन् भन्ने छैन, राष्ट्रिय स्तरका योजनाहरू पार्ने हो। त्यसमा चाहिँ सायद त्यति बेला मलाई लाग्छ राजन केसीज्यूले केही राष्ट्रिय योजनाहरू यहाँ पार्नु भएको थियो र त्यसले केही कामहरू पनि भएका थिए र राष्ट्रिय संसदमा चाहिँ उहाँको उपस्थिति राम्रै मूल्याङ्कन गर्नुपर्छ। यो क्षेत्रको समस्या भनेको विशेष गरेर अब खानेपानी छ, तर अहिले हाल खानेपानीको समस्या धेरै हदसम्म समाधान हुँदै गइरहेको छ र सँगसँगै सडकहरू अलि व्यवस्थित तरिकाका सडकहरू यो किर्तिपुर नगरपालिकामा त्यति छैन अथवा 10 नम्बर क्षेत्रमै छैन भने पनि हुन्छ। कि दक्षिणकाली अझै दुर्गमै जस्तो छ। त्यो दुर्गम क्षेत्रहरूमा सायद त्यहाँको आवश्यकता भनेको सडकहरू नै होला जस्तो लाग्छ। तर सबभन्दा बढी मैले देखेको यहाँको नेतृत्व यदि जान्छ र भोलि केन्द्रीय नेतृत्वमा उसको प्रभावकारिता हुन्छ भने काठमाडौँको यत्रो ठुलो जनसङ्ख्यालाई यो काठको क्षेत्रले आकर्षण गर्ने गुरु योजनाहरू ल्याउनुपर्छ। त्यसमध्ये जस्तो भनौँ एउटा स्टेडियम हाम्रो क्रिकेट रङ्गशाला चाहिँ यहाँ गरियो, त्यो पुरानो भएकोले पहिल्यैदेखि भएकोले त्यसलाई व्यवस्थित गर्न कोसिस गरियो। तर त्योभन्दा अलिकति पर काठ क्षेत्रमा लगेर स्टेडियम बनाइदिएको भए सायद अझ बढी चाहिँ नि प्रभावकारी हुन्थ्यो यो क्षेत्रको विकासको लागि भन्ने मेरो चाहिँ पहिल्यैदेखि नै मैले तत्कालीन नेतृत्वहरूलाई पनि यो विषयमा भनिराखेको थिएँ। तर अब गएको 74को नगरपालिकाले प्रयास पनि गरेको थियो एउटा चाहिँ नि यो जस्तो काँड क्षेत्र, विशेष गरी यो किर्तिपुरको 4 नम्बर क्षेत्र जुन चाहिँ नि ठुलो विशाल जङ्गल र डाँडा काँडाको छेउमा छ, अवस्थित छ, त्यो ठाउँमा चाहिँ एउटा पूर्वाधार, ठुलो पूर्वाधार बनाइदिने र त्यसलाई चाहिँ काठमाडौँको यो ठुलो जनसङ्ख्यालाई आकर्षण गरेर पर्यटकीय, व्यापारिक, व्यावसायिक बनाओस् र चाहिँ नि यो जुन हाम्रो के सुक्खा बन्दरगाह छ जुन चाहिँ चोभारमा, त्यो क्षेत्रमा रहेको अरू जमिनहरूलाई चाहिँ बढीभन्दा बढी पर्यटकीय र ऐतिहासिक रूपमा विकास गर्न कोसिस गर्नुपर्छ र सँगसँगै दक्षिणकाली क्षेत्रहरूमा पनि के छ त्यहाँको सम्भाव्यता, पर्यटक तान्ने वातावरण बन्यो भने यहाँका जनताको आय स्तरमा विकास हुन्छ, वृद्धि हुन्छ भन्ने मलाई लाग्छ।
कांग्रेस भए पनि म हजुरबा त्याग्छु, तर मेरो भाइ मरेको छ, जिम्मेवार बन्नु पर्थ्यो कांग्रेस। यो चुनाव बहिष्कार नै हो। चुनावी माहौल त एकदम भद्रगोल जस्तो देखिरहेको छ। समुदाय र उसको हेर्दाखेरि चुनाव पहिला हुन्छ हुँदैन, दिएर कसलाई के हुन्छ भन्ने खालको प्रश्न गरिरहेछ। मैले धेरै व्यापारीहरू कहाँ पुगेँ र मैले उहाँहरूलाई प्रश्न पनि गरेँ, यो अहिले जुन ब्याङ्कमा कालो लिस्टमा चाहिँ लिलामी देखिरहनु भएको छ, धेरै पत्र पत्रिकामा आइरहेको छ, यो कसको कारण हो भनेर सोधेँ मैले। र उहाँहरूले होइन अनभिज्ञ भन्नुभयो र अनि कसैले भन्नु यो 76 साल कोभिडको कारणले भन्नुभयो केही मान्छेहरूले। अनि कोभिडकोमा एक वर्षसम्म घरभित्र थुन्यो सरकारले, जस्तै यी सामानहरूको सबै डेट हुन्छ नि, 6 महिना 8 महिना 9 महिना हुन्छ, यो सामानको डेट त गयो, उसको पुँजी त सिद्धियो नि, जेरोमा आयो। उसले फेरि 1 लाखको चाहिँ पुँजी चलाएको थियो भने फेरि 1 लाख खोज्नु पर्यो, ब्याङ्कसँगै खोजेर लियो, सहकारीसँग कहीँ लियो र हिजो 8% थियो, अब 16 पुग्यो। उसको पुँजी 1 लाख थियो, अब कति भयो, 2 लाख भयो, एउटा 1 लाख त सिद्धियो नि, 2 लाख अब 32,000 तिर्नु पर्यो। यो कसले ल्यायो त यो अवस्था? 3टा दल ठुला थिए, तर उनीहरूले यो सरोकार जनताप्रति उत्तरदायित्व हुनु पर्थ्यो कि पर्दैन थियो भने पर्थ्यो भने अब क्रमर तिनीहरूलाई नै भोट हाल्नुहुन्छ त कि फेरि हामीले उहाँहरूबाट केही आशा पाउँछौँ त? के पाउँछौँ त? 35 वर्ष उहाँले चलायो, 3 वर्ष कोभिडको बेलामा राष्ट्र ब्याङ्कको चाहिँ प्रतिवेदनमा के भन्छ, 2 लाखभन्दा बढी मान्छे कालो लिस्टमा छ भनेर प्रतिवेदन सार्वजनिक गरिरहेछ। त्यो अवस्था त 76देखि आयो नि, राज्य राज्यविहीन हुनुहुन्छ, अभिभावकको रूपमा रहनु पर्दैन सरकार। त्यस कारण अब फेरि पनि हाल्नुहुन्छ नि, म तपाईँहरूसँग सती जान सक्छु तर केही गर्न सक्दैन। होइन भने तपाईँहरूले यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्हमा मतदान दिइकन राष्ट्र बचाउनलाई चाहिँ तपाईँहरू लाग्नुपर्छ भनेर राखेँ। र साथै मैले अर्को कुरा पनि राखेँ, म दुर्गा प्रसाईको अभियानमा पनि निरन्तर छु भनेर राखेँ। उहाँले हामी पनि साथमा छौँ, यसपालि हामी हाल्दैनौँ भनेर भन्नुभयो, तर के गर्नुहुन्छ परिणामले बताउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पुरानो होइन, तर जुन बेलामा चाहिँ 46 सालपछि जन्म भयो त्यो हिसाबले पुरानो हो। तर सरकारमा चाहिँ झुन्डेर एकपल्ट चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यू पुग्नुभयो, प्रधानमन्त्री बनेर जलस्रोत मन्त्री बन्नुभयो। त्यसो अहिले पनि उज्यालो नेपालका चाहिँ कुलमान घिसिङले भन्नुहुन्छ र अरूले धेरैले भन्छन् यो बेलामा चाहिँ जतिको के अरे जलस्रोतमा चाहिँ सुधार कहिले पनि आएन। यदि त्यो ढङ्गले गएको भए जलस्रोतमा धेरै अथाह लगानी हुन्थ्यो र विद्युत मूल्य घट्थ्यो, यता विदेशबाट चाहिँ आय स्रोत हुन्थ्यो भनेर एउटा प्रमाणित भइसकेको अवस्था छ। त्यस कारण यो पार्टी पुरानो नै होइन, नयाँ पनि होइन, यो सरकारमा नपुगेको हुनाले एकचोटि पुर्याउनुपर्छ भन्ने म लगायत धेरै बुद्धिजीवीहरू लागि परेको मेरो अनुभव छ। आजभन्दा ठ्याक्कै यो सरकार एमाले र काङ्ग्रेसको सरकार बनिरहने अवस्थामा वडा नम्बर 6 मा एउटा चाहिँ एसपी साहबको नेतृत्वमा चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो। म यो क्षेत्रको अहिले सामुदायिक सेवा केन्द्रको उपाध्यक्ष हुँदै वर्तमान अध्यक्ष पनि हो। त्यो कारणले मलाई त्यहाँ आमन्त्रण गरिएको थियो। मैले त्यहाँ के कुरा राखेको थिएँ भने माननीय राजन केसीज्यूलाई, तपाईँको सरकार, तपाईँ सरकारमा जाँदै हुनुहुन्छ, सहकारी र ब्याङ्क वित्तीय संस्थाले आक्रमण भएको बेलामा तपाईँले यथार्थ कसरी सहकारीको पैसा ऋणीले ऋण तिर्न सक्छ, त्यो व्यवस्थाको लागि तपाईँलाई मैले विनम्र आग्रह गर्छु। र निकास के हो भनेर सोध्नुहुन्छ भने रोजगार हो। राज्यले गर्नुपर्ने खर्च गरेर रोजगार सिर्जना भयो भने त्यो मान्छेले ऋण लिएर ऋण नतिर्ने कसैको इच्छा हुँदैन। त्यही सरहको मान्छे ठाँट आउने हिँडेको छ भने मैले अर्को ऋण किन नतिर्ने भन्ने उसलाई पनि पीडा छ। त्यो पीडालाई चाहिँ त्यो राज्यले वातावरण बनाइदियो भने क्रमिक रूपमा तिर्दै जाने सबल बन्ने भावनाले तपाईँको पार्टी तपाईँ सरकारमा जाँदै हुनुहुन्छ, खुट्टा उचाल्दै हुनुहुन्छ, त्यो मेरो लागि चाहिँ राम्रो होइन, तपाईँको लागि हो, मैले सुधारको लागि भनेको छु भनेर निवेदन गरेको थिएँ। तर उहाँले संसदमा त्यो कुरा उठाउनु सक्नु भएन। तर योभन्दा अगाडि अर्को पार्टीले चाहिँ जुन मत ल्यायो उहाँले त्यो ल्याउनु भयो। त्यस कारण अहिलेको उहाँको जनाधार धेरै खस्किएको छ र अहिले अस्तिको 23-24को जनआन्दोलन पछाडिको कुराहरूले पनि धेरैले गरेको छ। एउटा नानीले लेखेको आएको छ फेसबुकमा, मैले त्यो फेरि तपाईँलाई स्मरण गराएँ। भाइ मरेर छ, हजुरबाउ कांग्रेस भए पनि म हजुरबा त्याग्छु, तर मेरो भाइ मरेको छ, म मत हाल्दिनँ भनेको छु। यो सोध्ने हो भने त काङ्ग्रेसलाई भोट हाल्नु हुँदैन नि। यो देशमा सबभन्दा बढी सरकार चलाउने 46 पछिको सरकार हो भने कांग्रेस हो। जिम्मेवार बन्नु पर्थ्यो कांग्रेस। सबभन्दा भ्रष्ट र सबभन्दा अनैतिक त्यो स्थितिमा कांग्रेस देशलाई पुर्याउने कांग्रेस नै हो। एआईले नोट हो भने त्यो जचाएको चाहिँ खरानीले एआईको होइन भनेर प्रमाणित गर्दा कारवाही गर्नु पर्दैन। फेरि त्यही जनताले त्यसैलाई भोट दियो भने सकिन्छ के? सती जाने हो हामी पनि सँगसँगै, केही सकिन्न। तर देश भयङ्कर जटिल अवस्थामा छ। आज मात्रै एउटा न्युज आएको छ, राष्ट्र बैङ्कको कालो सूचीमा निवेदन गर्यो भने 6 महिना सार्न सकिन्छ भन्यो। म यहीँबाट निवेदन गर्छु, तिम्रो सार्नु पर्दैन। अब तिमीले यही नीति लिइरह्यो भने 1 वर्ष 2 वर्षभित्र ब्याङ्क आफै सिद्धिन्छ। उसले नि कर्मचारी पाल्नुपर्छ, सेटिङमा लिएका घर भाडाको पैसा तिर्नुपर्छ। त्यो तिर्न सकेन भने के हुन्छ? ब्याङ्क पनि घाटा जान्छ। घाटा भने के हो? उद्योग व्यवसाय जस्तो सिद्धियो त्यो ब्याङ्क पनि सिद्धिँदैन। यो टाढा छैन। अब आउने सरकार एउटै सरकारले बन्दैन, 2 वा 3 4वटा दल मिलेर सरकार बन्यो भने त्यहाँ यही खेल हुन्छ। त्यसमा यो देश यति धराप यस्तो स्थितिमा आउँछ कसैले कल्पना गर्न सक्दैन। जो 23-24 सालको न्यु मात्रै थियो चाहिँ के अरे सरकारको, तर उनीहरूको भ्रष्टाचारको विरोधीमा चाहिँ आन्दोलनमा थियो। तर त्यो आन्दोलनलाई जसरी सफल भयो, तर जाने सरकारले ठ्याक्कै एमाले काङ्ग्रेसकै पारामा सरकार चाहिँ बन्न पुग्यो अहिले। यो पनि दुर्भाग्य हो। त्यसको साथ देशले निकास पाउँदैन। यो देश क्षेत्रमा मात्र होइन, जनभावना बुझ्दाखेरि उनीहरूले यो मेरो कुरा सुन्दाखेरि त तिनवटा दललाई हामीले त कल्पना गरेका छैनौँ, तर दुईवटा दल हो तपाईँले भनेको र अर्को एउटा दल हो। त्यो दलमा हामी के अरे प्रत्यक्षमा एउटालाई दियो भने समानुपातिक अर्को दिन्छौँ भन्ने खालको कुरा आएको छ। त्यो हिसाबले नि त बराबरी आउँछ कि भन्ने मेरो आँकडा हो। दुइटै भोट हामी नयाँ र अथवा राप्रपालाई दिँदैनौँ, एउटा राप्रपालाई छोड्दै छोड्दैनौँ, तर कुनमा भन्ने हामीले निर्णय गरेका छैनौँ भन्ने खालको धेरै समुदायबाट आएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी देशभरिबाट त्यो एउटा अप्रत्यारोहित ढङ्गले आउँछ भन्ने मेरो विषय र जनसमाजमा बुझ्दाको मेरो अन्दाज हो। अनि यो त कस्तो विडम्बना छ भने राष्ट्रिय सभामा उनीहरू छ कि उनीहरूले सुधारको कुरा ल्याएर उनीहरूलाई कारवाही गर्ने कुरा ल्यायो भने संसदले त पास गर्छ, तर राष्ट्रिय सभाले पास हुँदैन कि। त्यहाँ नहुने बित्तिकै कानुन त बन्दै बन्दैन, कानुन नबन्ने बित्तिकै उनीहरूले कारवाही गर्न सक्दै सक्दैन, फेरि त्यो अब्जस्ट हुन्छ। मेरो र चाहिँ सारा सहमत हो भने यो चुनाव बहिष्कार नै हो, चुनाव चुनाव नै होइन। यो चुनावले देश निकास दिँदै दिँदैन। राप्रपाले त्यहाँ पुगेर त्यति ठुलो उथलपुथल कार्य गर्न सक्दैन। नर्मली उनीहरूले गरेका सानातिना कुरालाई सुधार गर्न सक्छ। राष्ट्रिय स्तरको योजनाहरूको लागि चाहिँ राष्ट्रिय सभा बाधक बन्ने भए हुनाले त्यो सम्भावना न्यून छ।
कांग्रेस बदल्यौँ, अब हामी देश बदल्छौँ भन्ने हाम्रो चाहिँ मनसाय हो। हाम्रो अहिले चाहिँ नेपाली काङ्ग्रेसले हाम्रा जुझारु युवा नेता र समाजसेवी हिमाल कार्कीज्यूलाई उम्मेदवार बनाएको छ र उहाँ यो क्षेत्रको निकै चिरपरिचित पनि हुनुहुन्छ। पहिला वडा अध्यक्ष भएर 56 सालमा उहाँले एक कार्यकाल पनि काम सफल कार्यकाल सम्पन्न गरिसक्नु भएको थियो। त्यसै कारणले उहाँको लोकप्रियताले गर्दाखेरि आज हामी घर दैलो कार्यक्रम भर्खरै सम्पन्न गरेर आउँदैछौँ र घर दैलो कार्यक्रममा उत्साहजनक सहभागिता थियो। आज हामी यो ट्याङ्ला भन्छ तल चाहिँ 1 र 2, अनि त्यो एरियामा चाहिँ उहाँलाई हामीले 2 घन्टा जति घर दैलोमा भोट माग्दै अब आशीर्वाद थाप्दै हामी आयौँ र उत्साहजनक सहभागी भइसकेपछि आज उहाँको बिजी सेड्युलमा फेरि 5 र 6 वडामा जानुपर्ने कारणले गर्दाखेरि उहाँ चाहिँ हामीले अहिले बिदाई गरेका हौँ भर्खरै बुद्ध चोकतिरबाट। र यहाँको माहौल अहिले ठिक छ, नयाँ नै हो हाम्रो। अब नयाँ हाम्रो युवा पुस्ता अब कांग्रेस बदलिएर आएको छ। गगन थापाको नेतृत्वमा अहिले युवाहरूले नै काङ्ग्रेसको नेतृत्व लिनुभएको छ। अब कांग्रेस बदल्यौँ, अब हामी देश बदल्छौँ भन्ने हाम्रो चाहिँ मनसाय हो। त्यही हिसाबले हामीले 106 क्षेत्रमा उम्मेदवार खडा गरेका हौँ नेपाली काङ्ग्रेसले युवा, त्यसमध्ये उहाँ पनि युवा नै हुनुहुन्छ र लोकप्रियताको हिसाबले पनि उहाँ समाजसेवी यताबाट एउटा जुझारु हुनुहुन्छ। यो राजन केसीको लिगेसी जोडिएको क्षेत्र पनि हो। राजन केसीले यहाँ त्यतिखेर कमरेड प्रचण्डलाई, नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्डलाई पनि परास्त गरेर उहाँलाई चाहिँ यो क्षेत्रबाट उहाँ चाहिँ भाग्नु के अरे उहाँ जानुभयो अन्य सुरक्षित क्षेत्र रोज्दै। त्यसकारण राजन केसीको पनि लिगेसी जोडिएको क्षेत्र भएको कारणले अहिले हामीलाई चुनौती त छ र हाम्रो प्रतिस्पर्धी समष्टिको हिसाबले हेर्दाखेरि अहिले चाहिँ अलिकति चाहिँ हामीलाई एमालेको र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हामीले चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ भन्ने हाम्रोले चाहिँ हामीले त्यसरी हाम्रो चाहिँ मूल्याङ्कन छ। किनभने हामी नै अहिले सुरक्षित छौँ। हामी केही नभए नि 8 देखि 9 हजार मतान्तरमा हामीले हाम्रो यो क्षेत्र सुरक्षित गरेर विजयी हुन्छौँ। राजन केसी नै हुनुहुन्छ। पछि उहाँको तेस्रो कार्यकाल थियो, ह्याट्रिक पनि गर्नुभएको हो। उहाँलाई यहाँ सबैले लोकप्रिय नेताको रूपमा मान्छन्। उहाँलाई कोही कमान्डमा यो क्षेत्र काङ्ग्रेसको एउटा क्षेत्र नम्बर 10 सम्पूर्ण उहाँले हेर्नुहुन्थ्यो र उहाँ एकदम निष्कलङ्क मान्छे, एकदमै समाजसेवी र निष्कलङ्क, कुनै दिन कुनै दाग नलागेको नेता हुनुहुन्थ्यो र सबैले हामीले मानेको, उहाँलाई एउटा खालको ऊ पनि दिएको हो। र उहाँ खेलकुद मन्त्री भएर एक वर्ष जति अघि के अरे अघिल्लो कार्यकालमा केही समय काम पनि गर्नुभएको थियो र अनुभव लिएर फेरि मन्त्रालयमा दोहोरिने मौका नपाए पनि यहाँ यो क्षेत्रमा उहाँ लोकप्रिय पनि हो र उहाँ एकदमै निष्कलङ्क र उहाँ आफ्नै अथाह सम्पत्ति भएको कारणले पनि उहाँले समाजसेवामै काम गर्नुभयो, कुनै दिन कमाउने व्यापारी काम पनि गर्नु भएन र कसैले उम्ला ठडाउन नसक्ने र स्वच्छ छवि भएको नेता। र आज उहाँले अब मेरो उसमा चाहिँ अर्को युवा पुस्तालाई अगाडि बढाउनु पर्छ भनेर स्वतः स्फूर्त उहाँले आफैले त्याग गरेर उहाँले आफैले के अरे हिमाल कार्कीज्यूलाई चाहिँ उम्मेदवार बनाउनु भएको, आफ्नो प्रतिनिधित्वको रूपमा यो क्षेत्रमा चाहिँ उहाँले चाहिँ पुस्तान्तरण गर्नुभएको, हस्तान्तरण भन्ने एउटा हाम्रो पार्टीमा प्र्याक्टिस उहाँहरूले गर्नुभएको हो। त्यो यही हिसाबले उहाँको राम्रो पनि राम्रो रूपमा हामीले सबैले लिन्छौँ।
उहाँको जित्ने चान्स धेरै छ यो क्षेत्रमा काङ्ग्रेसले।
अहिले अब हिमाल कार्की 10 नम्बर क्षेत्रको उहाँले जित्ने चाहिँ हामीले एकदमै हामी ढुक्क पनि छौँ। हामीले राम्रो मान्छे उठाएका छौँ, उहाँ लोकप्रिय पनि हुनुहुन्छ र त्यसकारण हामी कम्तीमा हाम्रो निकटतम प्रतिद्वन्द्वीभन्दा 7-8 हजार मत अन्तरमा हामी यहाँ जित सुनिश्चित गर्छौँ भन्ने हामीलाई लागेको छ। काङ्ग्रेसको अहिले हाम्रो चुनाव अरू एक महिनापछि हुन्थ्यो भने हामी बहुमत ल्याउँथ्यौँ, किनभने अब यहाँ रवि र बालेन बाहेक अरू सबैलाई प्रवेश गराउँदै हिँड्नुभयो गगन थापाले, जिल्लाका मधेसीका अब महिला त्यहाँको नेत्री होइन, मधेसी उसको नेत्री पनि, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि अनि राप्रपाका पनि धेरै पार्टीका जिल्ला स्तरका नेता, क्षेत्रीय स्तरका नेता, प्रदेश स्तरका नेताहरू सबै काङ्ग्रेस पार्टीमा समाहित हुनुभएको छ। अहिले गगन विश्व होइन हाम्रो नेपाली काङ्ग्रेसका युवा नेतृत्वहरूलाई विश्वास गरेर त्यसकारण अहिले हाम्रो निकै नै बहुमत ल्याउने सम्भावना एकदमै बढेर गएको छ। नभए पनि हामी लार्जेस्ट पार्टी चाहिँ हुन्छौँ, डेफिनेटली हामी लार्जेस्ट पार्टी हुन्छौँ। प्रत्यक्षतर्फ हामी 80 सिटभन्दा बढी जित्छौँ र समानुपातिकमा पनि हामी 35 लाखभन्दा बढी मत ल्याउन सफल हुन्छौँ।
10 नम्बर क्षेत्र नेपाली काङ्ग्रेसको लागि धेरै सुरक्षित क्षेत्र मान्दछु। बहुमत त कुनै पनि दलले लिएर आउँदैन। युवाले चाहेको, युवाले रोजेको तरिकाको र नव उम्मेदवार भनेको चाहिँ नेपाली काङ्ग्रेसकै हो जस्तो लाग्छ। परिवर्तन चाहेको बेलामा र परिवर्तन सधैँ के अरे चाहिँ एउटैले नेतृत्व गरिरहेर र अलिकति ओल्ड एजले नेतृत्व गरिरहेको कारणले गर्दा परिवर्तन चाहियो भनेर भनिसकेको आन्दोलन पश्चात जुन हाम्रो यस क्षेत्रका मान्य पूर्व मन्त्री समेत हुनुहुन्थ्यो राजन केसीले सबैभन्दा पहिला घोषणा गरेर म चाहिँ अब चुनाव लड्दिनँ भनेर चाहिँ गएको निर्वाचनदेखि नै भन्नुभएको थियो र अस्तिको आन्दोलन पश्चात त झनै छेकेर हुँदैन, अगाडि बढाएर ढोका थुनेर हुँदैन, अगाडि बढाएर चाहिँ नयाँ नेतृत्व ल्याउनुपर्छ भनेर म तिन तिनचोटि चुनाव जिते तापनि म लड्दिनँ, अरू साथीहरूलाई म के अरे चाहिँ प्राथमिकता दिन्छु र म पनि सँगसँगै लाग्छु भनेर उहाँले चाहिँ आफ्नो महानता देखाउनु भएको हो जस्तो लाग्छ। जेनजी आन्दोलन पश्चात यो भाद्र 23 र 24 गतेको आन्दोलन पश्चात चाहिँ देशमा सिर्जना भएको राजनीतिक परिस्थिति पश्चात जुन अहिलेको सरकार दलीयभन्दा गैर दलीय सरकारले घोषणा गरेको फागुन 21 गतेको चुनाव यत्र तत्र सर्वत्र सबैतिर लागेको छ। यसै सन्दर्भमा जुन 23 गतेको आन्दोलनपछि परिवर्तन र युवा दुईटा नारा, एउटा चाहिँ भ्रष्टाचार मुक्त देश, सुशासन र परिवर्तनको नारासहित भएको आन्दोलन पश्चात अहिले निर्वाचनमय भएको छ। निर्वाचनमा विभिन्न दलहरू, नयाँ तथा पुराना दलहरूले आफआफ्नो तरिकाले भाग लिइरहेका छन्। यो 10 नम्बर क्षेत्र वास्तवमा काठमाडौँको सबैभन्दा ठुलो क्षेत्र हो। ठुलो क्षेत्रै हुँदै गर्दा र केही समय अगाडि मात्र उपनिर्वाचन पनि यो क्षेत्रभित्रको नगरपालिकाले खेपिसकेको हुनाले र यो क्षेत्रलाई अलि बढी प्राथमिकताका साथ आम पब्लिकले हेर्नु स्वाभाविकै हो। र यसमा सरस्वती हेर्दै गर्दाखेरि हिजोको जुन प्रतिस्पर्धामा रहेका पुराना दलहरू र नयाँ दलहरूमा स्वतन्त्र केही साथीहरू पनि उम्मेदवार रहनु भएको छ।
भन्दै गर्दाखेरि यही पुरानो र नयाँ दलको बिच नै प्रतिस्पर्धा हुने देखिन्छ र तिनवटा चारवटा पार्टी अब नामै लिनुपर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासोपा र यो तारा चिन्ह भएको नेपाली कम्युनिस्ट पार्टी, यी चारैवटा चाहिँ अगाडि फ्रन्टमा आउने पार्टीहरू हुन्। अरू स्वतन्त्र साथीहरू पनि हुनुहुन्छ। मुख्यतया त यी चारैवटा पार्टीबिच प्रतिस्पर्धा नै हो हाम्रो क्षेत्रमा। अब गएको निर्वाचनहरूको आँकडा गर्ने हो र गएको उपनिर्वाचनको मात्रै कुरा गर्ने हो भने 10 नम्बर क्षेत्र नेपाली काङ्ग्रेसको लागि धेरै सुरक्षित क्षेत्र मान्दछु। अब हेर्नुहोस्, बहुमतकै कुरा गर्ने हो भने संविधान त हाम्रो नेपालको संविधान अनुसार बहुमत चाहिँ कुनै पनि पार्टीको आउँदैन यो निर्वाचन प्रणाली अनुसार, किनभने यसमा समानुपातिक र प्रत्यक्ष दुईटा कुराहरू छ। त्यो भएर बहुमत आउनुको बहुमत चाहिँ त्यो एकदम सम्भवै नभएको त होइन, तर बहुमत आउने हाम्रो परिपाटीको राजनीति नेपालमा छैन। दुईटा दल मिलेरै चाहिँ सरकार बनाउनु पर्ने हुन्छ। त्यस कारणले गरेर अब कुन ठुलो दल बन्छ र को को मिलेर सरकार बन्छ भन्ने कुरो चाहिँ यो निर्वाचन परिणामपछि मात्रै हो। बहुमत त कुनै पनि दलले लिएर आउँदैन। तीन तीनचोटिसम्म चाहिँ काङ्ग्रेसले नेतृत्व गरिसकेको र सबै वडाहरू काङ्ग्रेसले जितेको, अधिकांश सदस्यहरू पनि काङ्ग्रेसले जितेको र नगरपालिकाको मेयर उपमेयर सबै काङ्ग्रेसले जितेको कारणले गरेर यो स्वाभाविक रूपमा हो। यसमा चाहिँ नेपाली काङ्ग्रेसकै जित चाहिँ सुनिश्चित छ जस्तो मलाई लाग्छ। अब यस्तो हो, नयाँ र पुरानो भन्दा नि हामीले नि पुरानो रोजेनौँ। जस्तो पार्टीको कुरा गर्नु पर्दाखेरि सधैँ जितिरहेको भएर मैले काङ्ग्रेस भनेको, काङ्ग्रेसले नयाँ उम्मेदवारै दिएको छ र जुन तपाईँले इङ्गित गर्न खोज्नुभएको नयाँ नयाँ भनेर नयाँले नै रिपिटै गरेर उम्मेदवार दिएको अवस्था हो र अरू दलको पनि पुरानै पुरानै के अरे चाहिँ उम्मेदवारहरू रिपिट भएको अवस्था हो। म पार्टीको नाम र व्यक्तिको नाम लिएर म किन कुरा गरौँ र तपाईँको 10 नम्बर क्षेत्रकै कुरा गर्ने हो भने युवाले चाहेको, युवाले रोजेको तरिकाको र नव उम्मेदवार भनेको चाहिँ नेपाली काङ्ग्रेसकै हो जस्तो लाग्छ। अब यो क्षेत्रमा धेरै कुराहरू छ। हेर्नुहोस्, यो क्षेत्र एकदम विकट पनि छ, एक दिनमा घुमेर नभ्याउने टाइपको क्षेत्र भएको हुनाले अब यो क्षेत्रमा यो अहिलेको अब हिजोको परिपाटीले यो बाटो बनाउने, पिच गर्ने, ढलान गर्ने भन्ने कुराहरू यो चाहिँ नियमित विकासकै प्रक्रिया हो। यो जो जसले जिते पनि जसले गरे पनि हामीसित तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकार छ। यो त प्रक्रियागत भइहाल्छ। मेन कुरो चाहिँ अब रोजगारी सिर्जना चाहिँ, किनभने किर्तिपुर दक्षिणकाली भनेको यो एउटा चाहिँ धार्मिक स्थल पनि हो, पवित्र स्थल पनि हो। अनि यतापट्टि उता लिएर माता तीर्थदेखि लिएर सबै धार्मिक पर्यटकीय क्षेत्रहरू छ। यहाँ विभिन्न चाहिँ तपाईँको यहीँ केबुल कार, यो हाम्रो माथिको चन्द्रगिरीको केबुल कारदेखि लिएर चम्पादेवीको डाँडोदेखि लिएर चाहिँ बोसन डाँडो, यी सबै कुराहरू भएको हुनाले यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाएर रोजगारी सिर्जना चाहिँ पहिलो काम गर्नुपर्छ जस्तो लाग्छ।
म पार्टी दलभन्दा पनि राष्ट्रिय र राष्ट्रियताको पक्षमा उभिने नागरिक हो र धर्म संस्कृतिको एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिनु उत्तम होला जस्तो मलाई लाग्दछ। काठमाडौँ क्षेत्रमा राजधानी भएको हुनाले यहाँका मतदाता अवश्य पनि सचेत छन्। यसभन्दा अगाडि पनि ठुला तत्कालीन पार्टीहरूका वजनदार नेताहरूले विजय हासिल गरेको ठाउँ हो र यहाँका जनता यो अति नै सचेत भएको हुनाले यो जेनजी आन्दोलनपछि राष्ट्र कसरी हाँक्नुपर्छ, कुन पार्टीलाई बहुमत दिँदा हाम्रो राष्ट्र, हाम्रो संस्कृति बचाउन सकिन्छ र हाम्रो विकास हुन्छ भन्ने कुरामा यहाँका जनता अति नै सचेत भए जस्तो लाग्छ मलाई। र यहाँको माहौल पुराना पार्टीहरू पनि यहाँ अहिले यो निर्वाचनमा होमिएका छन् भने नयाँ उदाएका पार्टीहरू र पुराना धर्म संस्कृति बोकेर हिँडेको राप्रपा सहितका पार्टीहरूको यहाँ महासङ्ग्राम हुने स्थिति छ र मलाई लाग्छ यहाँका जनताले अवश्य पनि देश र राष्ट्रका लागि, राष्ट्रका एजेन्डा र राष्ट्रियतालाई बोकेर हिँड्ने पार्टीलाई चुन्छन् होला र मतदान गर्छन् होला भन्ने लाग्दछ। माहौल हेर्दाखेरि पुराना पार्टीहरूसित जनता अति नै असन्तुष्टि व्यक्त गरेको मैले पाएको छु र यहाँका सचेत मतदाताले नयाँ पार्टीहरूलाई एक फेर मौका दिनेछन् भन्ने मलाई आशा लागेको छ। म पार्टी दलभन्दा पनि राष्ट्रिय र राष्ट्रियताको पक्षमा उभिने एक नागरिक हो र यो देश अब धेरै नै हाम्रो देश बाहिरी शक्तिहरूको चलखेल अति नै भएको हुनाले राष्ट्र र राष्ट्रियताको लागि र धर्म संस्कृतिको एजेन्डा बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिनु उत्तम होला जस्तो मलाई लाग्दछ। यो त जनताको फैसला हो। उहाँले पहिला पनि राम्रै मत लिएर आउनुभएको हो, तेस्रो चौथो पोजिसनमा आउनुभएको थियो र अहिलेको माहौलमा उहाँलाई थप जनताले साथ दिन्छन् होला भन्ने मैले आशा व्यक्त गर्दछु। उहाँले विकास त अब यो एक प्रक्रिया हो, हुँदै जाने प्रक्रिया हो र उहाँले दलभन्दा पनि माथि उठेर आफ्नो क्षेत्रलाई हेर्नुपर्ने, यो त दलको सांसद, दलको राष्ट्रपति आफ्नो दललाई मात्रै अगाडि सार्ने र अरूका कुरा त्यति सुनेको जस्तो मैले अनुभूति गरेको छैन। यहाँको अब बाटोघाटो ढलहरूको समस्या त छँदैछन् र खानेपानीको समस्या हामीले विगत 25-30 वर्षदेखि नै भोग्दै आएको हो र मेलम्ची खानेपानी काठमाडौँ भित्रिएपछि पनि यहाँ पर्याप्त रूपमा पानी प्राप्त भएको छैन। जनताले शुद्ध पिउने पानीको अपेक्षा पनि गरेका छन्। यसको अलावा यहाँका अन्य यहाँका रिसोर्सेसहरू युज गरेर र यहाँका जनतालाई शिक्षा स्वास्थ्यमा अलिक जोड दिने खालको मत उम्मेदवारले जित्नुपर्छ भन्ने मैले ठानेको छु।
दर्शकवृन्द, हामीले यहाँको मतदातासँग कुराकानी गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिनुहोला। क्यामेराम्यान भुवन अधिकारीको साथमा म अञ्जना अधिकारी, काठमाडौँ।